नानीलाई छोडेर किन जानु? अब अहिले नानीको बिजोग भयो, बुढा कहाँ विदेशमा छ, अब काठमाडौँमा होटल के अरे डेरा खोजेर राखेर नानी पढाउनु यताउता भनेर चाहिँ राखेको मान्छेलाई अर्को मान्छेसँग हिँडेर अब उसले मृत्यु अब कुटेर मारेको भन्ने चाहिँ अब त्यहाँ आरोप लगाइरहेको छ। निलडाम छ अरे शरीरभरि, होइन? के खोज्नु चाहिँ नि? किन चाहिँ एक दुई महिना, एक वर्ष, डेढ वर्ष बुढा साथमा नहुँदा चाहिँ के चाहिँ चुमचुम भएर आउँछ क्या? अनि अर्को फाल्टो केटा खोजिहाल्नु पर्ने भन्दाखेरि अब होइन, ए महिलालाई गाली गर्यो भन्छ होला, तर यस्तो घटना हुन्छ अनि अब आउँछ बाहिर क्या। अनि अब बुढालाई कस्तो लाग्छ होला? अब मृत्यु भयो, नानी सानो छ, बुढा कहाँनिर कसको कुन चाहिँ देशमा, खाडी मुलुकमा कुन चाहिँ देशमा चाहिँ अब दुःख गरेर आफ्नो श्रीमती छ, नानी छ भनेर उहाँ दुःख गरिरहेको मान्छे अब हेर्नु त बुढीको हालत यस्तो भयो। उहाँनिर कुन चाहिँ होटलमा त्यो पनि कुन चाहिँ अर्को केटासँग पक्राउ पर्दाखेरि इज्जतको कहाँ पुग्यो, अब नानीको हाल के हुन्छ?